Hello, good morning guys. अहिले बिहान कति बजे ह? 3। हामी बिहानको 3 बजे उठेर यहाँ मेकअपको लागि आयो है। वेटिङ गर्दैछौँ हामी। कपालको हालत नभन, आँखा पोलिरहेछ निन्द्रा नपुगेर। हामी जम्मा 3 घन्टा सुत्यो होला साथी र म है। 3 our nap लिएर आएको। साथी, नींद लग रही क्या? आज हाम्रो खोइ कान्छी यता हेर मुख। आजको ब्राइड हुनुहुन्छ। मुख त यस्तो भयो क्या अरे, अब भरे कस्तो हुन्छ मेकअप गरेपछि। ल, अहिले चाहिँ यतिकै राख्छु, भरे अब रेडी भएपछि अलिअलि क्लिप लिन्छु म मेकअप गरेको। चाहिँ कस्तो फिल भइरहेको जस्तो घर छोडेर?
डर डर लागिरहेको मेरो, त्यो पेट दुख्यो।
के भयो अरे?
डर डर कस्तो कस्तो भयो।
हिजो त केही भएन भन्दै थिइस् त।
त्यो पेट दुख्यो, डर लाग्छ त्यही हो है। मन दुख्ने, पेट दुख्ने।
मन दुख्ने। नरोइकन जाला। हाँ? रुन्न? भरे रुन्न भने चाहिँ बजेर नि यत्रो हेरेर साथी।
बजेर।
बजेर रुन्छ अनि बजेर चाहिँ यत्रो आँसु मगरमच्छ आँसु झारी।
मेकअप बिग्रिन्छ नि फेरि।
नर है।
वाटरप्रुफ मेकअप होला।
नरु ल। अनबक्सिङ हुँदैछ यहाँ।
उता ताना कान्छी।
अनबक्सिङ हुँदैछ।
त्यस्तो भयो।
ओके, यो चाहिँ सबै चुरीहरू के के छ उसको। यहाँ ब्लाउज के हो। आजको यसको साडी चाहिँ यो छ है। कस्तो लाग्यो तिमीलाई साथी? साथी?
राम्रो लाग्यो। कलर कस्तो डिसेन्टवाला, अर्कै कलर। रेड भनेर रेड पनि होइन, मरुन पनि होइन।
डिसेन्टवाला। त छैन होला नि, होइन? खोइ। बाहिरको होला नि त्यो त, भित्रको त हुन्न। कि भित्रकै हो? म चाहिँ रेडी भएर आएँ साथीको लुकहरू। अब यहाँ बहिनीको चाहिँ को रेडी भएछ, let's see. ओहो, के भयो त्यसलाई? जा तिमी हेर, उस गरेर आऊ साथी।
को को छ?
बहिनीहरू हो। कस्तो भयो?
राम्रो भयो, कस्तो प्रिटी देख्यो।
है, ओहो, रेडी भयो है दुलहन। ल, धन्यवाद हाम्रो दिदीलाई। दिदीको नाम भनिदिनु न, के अरे दिदी, हजुरको नाम? शोभा। शोभा दिदी। शोभा दिदीले
नाइट ड्रेसमा।
के अरे न, मुखै देखे होइन, मास्कमा छ। यस्तो राम्रो बनाइदिएकोमा दिदीलाई धेरै धेरै धन्यवाद।
कान्छे आयो। ल।
ल, भित्र भित्र जानु।
आएन त बुढी म त।
भित्र जाने होला नि।
बज्यैको रियाक्सन साथी भित्र जाऊ, छिटो छिटो छिटो। खै त बज्यैलाई हगी गरेको।
रुन लागिसक्यो पछि।
हाई, प्रवेश आएन।
ल बेसरी चस्मा कसेर आइज।
खोलिदिनु त उता गाडीको ढोका के सक्यो बाबु। ल अब चाहिँ मेरो मोबाइल ह्यान्ड ओभर। ल ए welcome to my video handsome man.
हाई गर्छु।
हाम्रो ग्रुपको सबैभन्दा ह्यान्डसम म्यान हो। अनि यिनीहरू चाहिँ मेरो फ्यामिलीको ह्यान्डसम म्यानहरू हो। Look at here handsome man. Hi गर्नु। कस्तो भइरहेछ बहिनीको बिहामा? रमाइलो। फुपूको बिहामा कस्तो भइरह? रमाइलो। ल ल यहाँ चाहिँ फ्यामिली ग्याङ छ। बजे हाई गर्नु न। के खाएको बजे? ल हाई गर्नु। आमा के छ हे? ल ल ल हाई।
फर्स्टमा तपाईँलाई देखाइदिन्छु। ब्राइडको दिदीको हालत खराब छ। ब्राइड ए कसलाई देखाउनु न।
कस्तो देखेर? राम्रो देखेर? बस हिँडेर। ल बस बस। इमोसनल भयो बेस्ट फ्रेन्डलाई दिएर। खानु है मजाले। ओहो, वाइन पनि हो? खै वाइन चेयर्स गरिदिनु नि त। ओहो ल ल ल कोक हो, मिठो लाग्यो। ल फुपू खानाहरू मजाले है। बजे ए बजे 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 बजे। ओहो मेरो बजेहरू त यहाँ रहेछ। बाजे के ल्याइदिने? पुग्यो? के खाने हो नि? फुपू तोएर चदो को को मिल्नु तोएर के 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 ल्याइदिने भन्नु, म ल्याइदिन्छु। माछा र रोस्ट। रोस्ट अरू त के ल्याइदिने भन्नु त, म ल्याइदिन्छु। खै प्लेट दिनु। ओहो सन्तानहरू त यहाँ रहेछ त। हेलो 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 हेलो, कस्तो भयो खाना? मिठो लाग्यो? 10 चोटि 20 चोटि जतिचोटि थपेर खाइने हुन्छ। ल खोइ सालीहरू जुत्ता लुगाउन रेडी हो?
रेडी पोजिसनमा छु।
ऊ त्यो नि होला नि, के हो? तिमीहरू चारजना त हो नि होइन? यो न तिनजना मात्र हो? ए हेर्छ। ल कति माग्ने डिमान्ड छ त तिमीहरूको सालीहरूको? कति माग्ने हो? कति कति माग्ने हो? 1 लाख 1 रुपियाँ देखेर चालो फेरि। बार्गेनिङ पावर कतिको छ आज हेरौँ है त। हेलो मेरो फुपू ग्याङहरू पुरा सेको छ। ल हाई गरिदिनु फुपू। कस्तो रहेछ खाना यहाँको? मिठो लाग्यो? मजाले खानु ल। ल कस्तो लाग्यो खाना?
दामी छ, अलि चिल्लो रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ पुरा जन्तीलाई स्वागत हुनलाई बसिरहेछ है मेरा सन्तानहरू। ओहो, यहाँ चाहिँ टिका।
अलि उता जाऊँ त, यो बसबाट के उता नगर।
ल।
यतै नआउने।
बैदम आइपुग्यो। ल।
ल गाइज, अब चाहिँ जन्ती आइपुग्यो। हामी चाहिँ यहाँ जन्तीलाई welcome गर्नलाई यहाँ यस्तो रेडी भएर बस्नु भएको। यता जन्तीको गाडी आयो, दुलको गाडी कता गयो? त्योहरू आइपुग्यो, एउटा ड्रेस लाउनु रहेछ। हाई प्रवेश।
दिल्लीको भाइ,
दिल्लीको बाबा, दिल्लीको बहिनी, दिल्लीको भाइ, दिल्लीको दिदी, सबभन्दा क्युटेस्ट भेनाको क्युट साली चाहिँ हाम्रो जन्तीलाई स्वागत गर्नलाई बस्नुभएको सबैजना। Excuse me, excuse me, excuse me, जन्तीलाई स्वागत गर्ने पार्टी आयो आयो आयो। ओहो, सबैले हाई गरिदिनु न। हाई नानी दिदीको भ्लग, सबैजनालाई हाई। अँध्यारो आइसक्यो यता त। यतिको क्युटेस्ट फेरि। यता चाहिँ हाम्रो दुलाको इन्ट्री हुँदैछ भेनाश्रीको। नमस्ते भेना। अनि यता चाहिँ हाम्रो जन्ती पार्टीहरू। ल ल, दुल्ला पार्टीको इन्ट्री हुँदैछ। यता चाहिँ हाम्रो स्वागत गर्नलाई रेडी इन्ट्री हुँदैछ दुलाहरूको। क्लोजअप है दुलाको। दुला सिरी। ल ल, सानो भेना। हाई हाई, खोइ त हाई भन्न। हाई हाई, खोइ हाई गरेको। हाई हाई, हाई नै गरेन। वाउ, भेना विथ क्युट सानो भेना। कता छ मान्छेहरू? यता रहेछ।
नगरपालिका वार्ड नम्बर 11 टिकौली निवासी स्वर्गीय बाबा केशरबहादुर गुरुङ र आमा जुनसरी गुरुङको छोरा करणबहादुर लेम्तमु र स्वर्गीय बाबा तेजप्रसाद गुरुङ र आमा अमृता गुरुङ तथा सुषमा गुरुङको छोरी, कान्छी छोरी सुश्री अनिसा तमुस्योको बिचमा यो वैवाहिक कार्यक्रम। पाँचवटा रोटी र लपिङ्गा हरियो पात सानो अलिकति। अब त्यो चिजहरू अब के के माग्नुभएको छ, उताको चलन र हाम्रो चलनमा अलिकति फरक। कतिको बलियो छ, कतिको तगडा छ, त्यो चाहिँ अब उनीहरूकै कुरा हो। तर के हो भने हामी तमुहरूको
ओए, खाली खाम त देखाएन नि। खै? कसले यति धेरै हालेको? आमाले पठाइदियो कि कान्छीले उसले। खतरा डायलग देखा त दियो फेरि। ओए, फेरि डायलग। करण, मेरो बच्चैबाटको साथी दुईजनै। कति? कतिको? काका, यता पहिला ज्वाइँलाई लगाइदिनु। कान्छी चिनिहाल नि।
हेलो भन।
माग्नुमा।
सजिलो साल नानीहरू, ल, धेरै धेरै धन्यवाद।
बोल्न छ्याके भयो तिमीहरू।
भएन।
ल। खै यहाँ भेनालाई भन कति चाहियो भेना?
आफ्नै भेना हो।
ल छिटो।
हकले माग्नुहोस्।
ल भन। छली विषय, छली उजाला लागि मात्रै विषय। छली बिबा लागि मात्रै बिदिमा छली। के भन्छ ले राखिनु? छली भिरित विषय।
भन्न खोजेको थालीमा टक्राउनु पर्यो भन्नु खोजेको हो कि हो? थालीमा रोटी राखेर नि हामी टक्राउँछ फेरि।
बोल्न। तँ त अहिले झन् कालिम्पोङ पुग्छ। मजा आएन यार भिडियो बनाउन। खै बोल्न। भेना पनि नबोल्ने, साली पनि नबोल्ने। ठिक्क मिल्यो।
10 बनाइदिएँ मैले। 1, 2, 3, 4, 5, 6,
होइन, होइन, भन्न। अच्छा।
दोबारा 10 बनाइदिएँ मैले।
अनि अब
बोल्नुपर्छ के? कति, कति, कति भन्नु पर्यो?
ए, नो, नो, कति चाहियो भेनालाई भन। How much you need? छिटो भन्नु।
छिटो यहाँ भेनालाई।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 पुगिसक्यो।
छिटो।
होइन, 15 पुगिसक्यो फेरि अहिले त।
10,000 दिनु भन्नु न। 10वटा दिनु भन्नु न। अच्छा।
15 पुगिसक्यो।
के हो यिनीहरू?
अच्छा, बोल न।
छिटो गर के?
छिटो गर, ढिलो भयो। के?
ल भन, तिम्रो दिदीहरू बोल्यो भने तिमी भन ल।
ल भन।
भन।
मेरो सानो नानीले भन ल। चोखो मन भए पुग्छ।
We need 20,000 भन्नु न। छिटो।
भनिदेऊ।
आच्छी छ्या। अब त छिटो गर भयो, सक्दैन भने छिटो भ्याइदियो, ढिलो भइसक्यो।
कस्तो जाति।
ढिलो भयो के?
4, 5, 6, 7, 8, 9, 10, 11 दिएछु मैले। अनि कम बढी दिएछु मैले मेरो बहिनीहरूलाई।
बार्गेनिङ गर्दैन, बार्गेनिङ पावर कम रहेछ यिनीहरूको। ल। ल। भयो ल।
खिच्दियो भन्दा खिच्दैन, अहिले खिच्दिउँ क्या हो रे। नानु दी, कस्तो भइरहेछ? आऊ।
अगाडि को बस्छ? आमा अगाडि बस्नु।
के क्याप्चर भएन त? सबै त।
ढोका लगाइदिनु, ढोका।
नानी,
किन नखिच्ने त?
ल दिदी पनि जाऊ।
मामा यता ल्याइदिनु।
खोइ त्यो भइरहेन त त्यो त उस। ल राम्रोसँग जा है। Bye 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 bye, take care. दिदीसँग बसे, प्रवेश उता पछाडि बस्छ उसमा।
म उता बस्छु।
माइक्रोमा अनि कहाँ आँट्छ त, यहाँ आँट्दैन अनि। हेलो, हामीले कान्छीको भिडियो, वेडिङको डेको भिडियोमा भिडियो इन्ड गर्न नि बिर्सेछ है, डेन्जर बिजी भयो। कस्तो भयो दिदीको बिहा बाबु?
रमाइलो।
रमाइलो भयो दिदी। अनि यो पनि उता पुऱ्याउनु गयो, त्यसपछि म क्लोजिङ गर्न, बिलिङहरू यताउता गर्न त्यस्तै बिजी भएछ, अनि लाइक भिडियो इन्ड नै गर्न पाएन। यो नै अहिले गर्न लागेको ठ्याक्क भिडियो एडिट गर्ने बेलामा अब याद हेरेको त इन्डै नगरेर रहेछ भिडियो, त्यतिखेर त यादै भएन। यही भिडियोको थियो। ह्याप्पी म्यारिड लाइफ बहिनी एन्ड ज्वाइँलाई धेरै धेरै माया अनि सम्झना भन्न दिदीहरूलाई। अहिले त बहिनी यहाँ छैन क्यारे, उता नै छ। दिदीलाई के भन्न चाहन्छस् भिडियोबाट?
के भन्नु, राम्रोसँग बस्नु।
राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु हो। अनि यिनीहरू नि पुऱ्याएर फर्किसक्यो। अहिले चाहिँ अनि घरमा बल्ल इन्डिङ गर्न लागेको।
म्यारिड लाइफ दिदी भेना।
मेरो दिदीलाई सधैँ खुसी राख्नु भन्।
भेनाले राखिहाल्छ नि।
राखिहाल्छ भेना, यत्रो भरोसा छ भेनाको। सालाले के भन्दैछ, भेनाको दह्रो ट्रस्ट लाग्छ अरे, खुसी राख्छ अरे दिदीलाई, राख्नु नि पर्यो होइन। सबै बिस्तारै सबै भ्यायो कामहरू। अनि भिडियो अलि ढिलो नै भयो हामीले अपलोड गर्नलाई। अब सानो सानो क्लिपहरू जति लिन सक्थ्यो लियो हामीले, लिएर चाहिँ युट्युबमा राखिदिन्छु। अरू फुल राम्रोसँग भिडियोहरू चाहिँ पछि अपलोड गरिदिन्छु म। भिडियोग्राफरहरूले प्रोभाइड गरेपछि चाहिँ त्यसपछि चाहिँ हामी अपलोड गर्नेछौँ अरू भिडियो। यो चाहिँ मेरोमा चाहिँ अब र भिडियो भनौँ, जे छ त्यही यत्तिकै एडिट सिडिट नगरिकन होइन, जोइन ट्याक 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 जोइन गरेर मात्र हालिदिएको हामीले, केही उसो गरेको छैन। भिडियोमा चाहिँ सबभन्दा धेरै मिस भएको चाहिँ घरको सबै फ्यामिली थियो। कान्छा बाबा र सानो आमा थिएन यहाँ, भाइ बहिनी है, सबैभन्दा धेरै मिस भयो फ्यामिलीमा। उनीहरू चाहिँ लाइक यस्तो भयो नि त, बिहा पनि एकदम चाँडो चाँडै भन्नाले हतार हतार नै भयो। अनि कान्छा बाबाहरू आउन पनि अब मिलेन भनौँ, एकदमै उस भएको भएर आउनु भएन। अनि उनीहरूलाई चाहिँ लास्ट मिस गऱ्यो हामीले चाहिँ है। फ्यामिलीमा बाबाहरू मात्रै थिएन नि त होइन, मिस गऱ्यो, भाइ बहिनीलाई भयो। अनि हाम्रो भाइ उप्रिसलाई, उसलाई पनि एकदम मिस गरेँ, सानैबाट सँगै हुर्केको झन् त्यो त। लाइक अहिले कान्छीको अब यस्तो बिग डेमा चाहिँ ऊ थिएन हामीसँग, त्यही भएर हामीलाई चाहिँ ऊ चाहिँ इच एन्ड एभ्री मुमेन्टमा चाहिँ धेरै मिस भएको थियो। अब ऊ पनि त्यही हो, ऊ पनि बाहिर नै छ, उसको पनि अब त्यस्तै भयो, प्लान पनि थिएन नि त अहिले यसरी बिहा गर्ने त्यो भनेर। अनि एकदम उसमा भएको भएर कोही आउन मिलेन, टाइम नै त्यस्तो भयो, टाइम राम्रोसँग टाइमहरू नभएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ आउन सकेन, त्यही भएर उनीहरू चाहिँ एकदमै मिस भएको धेरै। लास्टमा चाहिँ बाबालाई चाहिँ हामीले डेन्जरै मिस गर्यो। बाबा जहाँ छ I think खुसी होला, एकदम खुसी भयो होला, खुसी छ होला बाबा लाइक हेरेर हुन्छ नि त। जे भए पनि उसको एउटा सपना पनि थियो, अब मेरो माथि पनि एउटा रेस्पोन्सिबिलिटी छोडेर गएको थियो, त्यो पनि मैले पुरा गरिदियो। त्यति त पनि बाबा खुसी हुनुहुन्छ होला। बाबालाई पनि धेरै मिस गर्यो। हो, माथिबाट हेरिराख्नु पर्छ र बाबाले माथिबाट नै आशीर्वाद दिनुभयो होला है कान्छी ज्वाइँलाई। अनि त्यही हो, मिस you बाबा यति धेरै। अनि कुनै के भन्छ अरे, चाँडै भेटौँला।
धेरै याद गरेँ बाबालाई पनि। मिस you, miss you भन्नु।
मिस you बाबा।
मिस you, सबैलाई मिस you भन्नु।
सबैलाई मिस you.
Family सबैसँगै भएन, त्यही अलिकति दुःख लाग्यो, केही छैन। कामहरू सबै राम्रोसँग भयो है, सबै प्रपरली गऱ्यो, सबै राम्रो भयो। जे होस् मेन कान्छी खुसी छ, त्यसै खुसीमा हामी सबै खुसी फ्यामिलीहरू। त्यही हो, सबै फ्यामिली थियो। कान्छा बाबाहरू चाहिँ धेरै मिस भयो योपालि। कान्छा बाबा पनि भएको भए अझै धेरै मिस हुन्थ्यो कान्छा बाबा र सानो आमा। अनि अभियसली बाबा त हुनै भयो, एकदम नै मिस, धेरै धेरै मिस गरेँ बाबालाई चाहिँ। बाई बाई गर्दै।
बाई।